लुटे भन्नाले अब कस्तो कानको 2 सेट छ, औँठी छ 5-6 वटा, ब्रासेट छ, तिलरी दुईटा छ, अनि औँठी छ जेन्ट्सको पनि।
ए
सामान यहाँ यहीँ छ, यहीँ सामानहरू सबै यहीँ छ।
भनेको त्यति बेला चाहिँ तपाईँहरू लट्ठाएर तपाईँको घरको शरीरबाटै झिके कि
लट्ठ सबै लट्ठ्याएर शरीरबाट होइन, दराजमा फुकालेर राखेको ठाउँबाट दराजबाट दराज फुटाएर दराजबाट लिएर गएको।
कतिजना आएको थियो, के थियो, केही मेस पाउनु?
थाहा नै कहाँ आउँदा आउँदै नै पुरै बिहोस बनाइदिएको नि, थाहा नै भएन मान्छे कस्तो अनुहार भन्ने नै चिनिँदैन।
के गर्दै हुनुहुन्थ्यो घरमा चाहिँ त्यति बेला? कति
सुतेको अब पूजा थियो, मेरो माइतीमा पूजा लगाएको, त्यो पूजामा सबै अब थकाइ लागेको, सबैजना सुतेको मौका पारेर अनिखेर त्यसरी लिएर गएको छ।
त्यो लुट्ने मान्छेहरू चाहिँ आज जुन समातिए भनेका तिनै रहेछ,
यो एरिया त्यो मूलपानीमा समायो भएर घर पनि त त्यहीँ हो नि त। अब यही मध्ये हो नै भन्छु हामी चाहिँ, हो नै एकदमै ठुलै उसले आएका छौँ कि, हो नै यिनीहरू नै हो। यो मध्येमा अब 2-3 जना 3-4 जना कति आए, हुन चाहिँ यिनीहरू नै हो।
केमा आएको थियो भन्ने नि मेसो भएन।
अह केही जनाको अब त्यो सुतेको ठाउँमा स्प्रे छरेर लट्याएर दराज खोलेर सामान सबै लाँदाखेरि अब त्यो कस्तो भने होसमा आउनै नसक्ने अवस्था बनाएको कि त्यो स्प्रे छरेर पनि यिनीहरू यही हो। अब किनभने त्यो एरियामा समाएपछि त अब त्यो हाम्रो घर पनि त त्यहीँ हो नि त नि, यिनीहरू नै हो क्या, यही भित्रमा छन्।
मैले त्यो चाहिँ देखेन, अब केही पनि भनिनँ, अब चुप लागेर बस्यो, मुख थुनिहाल्यो, म बोल्ने अवस्थै थिएन। हजुर त्यस्तो भएको।
तपाईँ एक शब्द पनि बोल्नु भएन होइन त्यसो भए?
यहाँ मैले कराएँ, ऊ चिच्याएको, तर मेरो मुख थुनिहाल्यो।
चिच्याउँदा चाहिँ तपाईँको मुख थुन्यो है।
चिच्याएँ, उनीहरूले यसरी समाइसकेपछि म चिच्याएँ नि त, चिच्याएपछि चाहिँ मुख थुनिहाल्यो।
अनि बिहानको त्यो 5 बजेको समयमा कोही मान्छेहरू उठेको थिएन, त्यो त
उठेको थिएन हाम्रो टोलमा। अब आजभोलि जाडोले गर्दा त्यो मान्छेहरू चाँडै उठ्दैन।
पानीको भारी तपाईँ बोकेर फर्किँदै हुनुहुन्थ्यो।
अब पानीको भारी बोकेर पानी पनि पोख्यो, उनीहरूले त्यहीसँग लडाइँ गर्दै पनि त्यति सुन चाहिँ लुकाउनु म सफल भएँ। एकपट्टि मात्रै लगेको लानु चाहिँ उनीहरूले, सत्य बोल्नुपर्छ मान्छे भनेको धर्म छोड्नु हुँदैन होइन, त्यस्तो भयो। अब एकदमै कराना करा चाहिँ सजाय होस् यिनीहरूलाई म भन्छु।
कानुनमाथि कतिको भरोसा छ तपाईँलाई, नेपालको कानुनमाथि?
कानुन अब यति अब हामीलाई विश्वास छ कि अब यो प्रशासनले यति नियन्त्रणमा ल्याइसकेपछि चाहिँ हामीलाई अब न्याय पाउँछौँ होला भन्ने आशा छ मलाई।
उहाँ व्यक्तिहरूलाई चिन्नुहुन्छ, को हुन् तिनीहरूलाई चिन्नुहुन्छ तपाईँले?
म चाहिँ यो एरियामा नदेखेको, तर मलाई मुख
अहिले चाहिँ मुख देखाउँदा चिन्नुहुन्छ यहाँ आएका यी व्यक्तिहरू?
चिन्छु। त्यो मुख थुनेको त मैले अघि नै चिनिसकेको, त्यो अग्लो काले काले सानो टाउको भएको छ क्या, त्यो मुख थुने चाहिँ त्यही हो, पहिलोचोटि हात लाउने नै त्यही हो, त्यही हो।
ए अँ
अब चिनेर पनि के गर्नु र त हामीले होइन, अब उल्टै भोलि निस्केर हामीलाई पो ज्यानको धराप होला, त्यस्तो हुन्छ।
कहाँ?
त्यही भएर आजीवन नै जेलमै सरोस्। फाँसीको सजाय भए त यो चोरलाई एक दुईजनालाई फाँसी दियो भने त अलिकति हाम्रो नेपाल नियन्त्रण हुन्थ्यो होला चोर डकैतीको त होइन र, त्यो छैन हाम्रो नेपालमा। अब माग गर्दा पनि त्यो कानुन लागु हुँदैन होला होइन। त्यही भएर म चाहिँ त्यही भन्छु, एकदम कडा न कडा एकदमै सजाय दियोस्, कहिले पनि ननिस्कोस्। यो निस्केर पनि ठुलो घटना झन् घटाउँछ यिनीहरूले, झन् यिनीहरूले त झन् यिनीहरूको टिम आधी नै आजै होला, यति मात्रै त होइन होला, यति यति ठुल्ठुलो डकैती गर्ने लुटपाट गर्ने त थोरै त होइन होला नि त।
झन् जोखिम छ यिनीहरूलाई बाहिर छोड्दा।
अब अहिले त 10 जना देखियो, यसको टिम त धेरै होला, सबै त समाएको होइन होला त, त्यो भन्छु सर म त।
यिनीहरूले रातिको समयमा 1 बजेदेखि लिएर 3 बजेसम्म त्यसै गरी मोर्निङ वाक गरेकाहरूलाई रूपमा सन्दर्भमा यिनीहरूलाई प्रहरीले भोलि पक्राउ गरेर आज सार्वजनिक गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ त्यसमा प्रयोग भएको गाडी हो। त्यसै गरी भएको ट्याक्सी, कालो नम्बर प्लेटको ट्याक्सी चलाउने, दिउँसोमा रातिमा चाहिँ उनीहरूले लुटपाट गर्ने। यो चाहिँ नि काठमाडौँ प्रहरी परिसरको टोलीले पक्राउ गरेर जफत गर्न सफल भएको छ। र त्यसै गरी तपाईँ देख्न 10 जना युवाहरूलाई मोटरसाइकलमा जाने, त्यसै गरी रातिको समयमा 11 वा 1 बजेपछि उनीहरूले चाहिँ भनौँ न लुटपाट गरेर महिलाहरूलाई त्यसै गरी वृद्धहरूलाई एक्लो एकदमै भनौँ न ओझेलमा एकान्तमा लगेर पक्रिने भर्खरका जेनजी उमेर समूहका युवाहरू 10 जना युवाहरूलाई पक्रेर आज सार्वजनिक गरिरहेको छ।
समातिहाल्यो। समातिसकेपछि नि उसलाई मैले के गरेँ भनेदेखि तपाईँको त्यो एकजनालाई चाहिँ समातेर त्यस पछाडि पछारेँ। अनि पछारिसकेपछि फेरि अर्को आयो। अर्को आउँदा पनि त्यो एउटालाई चाहिँ छोडेकै थिइनँ।
नछोड्दा नछोड्दै पनि अब त्यो अर्को आएर चाहिँ सिक्री लुटी त हाल्यो। त्यस पछाडि त्यो सिक्री प्लस अनि तपाईँको ब्रासलेट थियो, त्यो ब्रासलेट लान पाएन, औँठी थियो, औँठी अहिले लगाइरहेको छु, औँठी लान पाएन, अनि सिक्री चाहिँ लिएर गयो। त्यस पछाडि वरतिर परतिर अब घरकै छेउमा हो, चिच्चाए कराए पनि कोही पनि निक्लिनु भएन। भएको मेरो घटना चाहिँ त्यही हो।
भनेको जागिरबाट आउँदाखेरि चाहिँ त्यो घटना।
हजुर हजुर हजुर, जागिरबाट भन्दा पनि म चाहिँ उ गर्छु, बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्छु, त्यही हो।
अनि तपाईँले आज 10 जना जो समातियो भने तपाईँले त्यही मान्छे हुन् भन्ने लाग्यो?
हो, त्यही नै हो, त्यही नै हो। किनभनेदेखि रातको समय उनीहरूले त मास्क पुरै छन् भनेको अनुहार बन्द गरेको, तर यो यतापट्टि छेउमा भएको चाहिँ जुन छ मैले मसँग भिड्ने चाहिँ त्यही नै हो कि बस।
टाउको बाँधेर पुरै आउनु भएको
कतिजनासम्मले तपाईँलाई?
ऊ 6 जनै हो तपाईँको, 2 जना उतापट्टि मलाई गर्नु राखेँ, बाइक चाहिँ स्ट्यान्ड बाई यता गौडामा राखेँ र अनि त्यस पछाडि अब लुटिसकेपछि बाइकमा गएँ। त्यस पछाडि अब यो खोजी भयो, खोजी भएपछि यो बेलासम्म भनेको अब समाउन सकिएन। अहिले उहाँहरूले चाहिँ भनेको अब समाउन सफल हुनुभयो। त्यस पछाडि खुसी लागेको छ।
घर कहाँ भन्नुभयो अरे दाइ?
मेरो त्रिवेणी छ
हाम्रो पुरानो घर चाहिँ ओखलढुङ्गा हो। कपन त्रिवेणी चोक नयाँ बस्ती टोलभित्र पर्छ घर चाहिँ। अब यहाँसम्म यतिसम्म सङ्घर्ष गरेर हामी यहाँसम्म आयो होइन। हामीले अब दुःख गरेर कमाएको हो, कसैलाई मारेर लुटेर ल्याएको पनि होइन। अनि त्यसमा चाहिँ अब पुलिसहरू पनि हामी धेरै हिँड्यो, धेरैचोटि जेन्जीभन्दा अगाडि पनि अब हाम्रो जे होस् खोज्ने गरेर उहाँहरूले सहायता दिएको हो, नदिएको भन्न नि मिल्दैन। हामीले सहायता दिनुभयो धेरै ठाउँमा, अब समय यसो यसो पनि धेरै भनेर गयो। अहिलेसम्म अब हामी सक्षम हुन सकेन।
तर हाम्रो
अब अहिले चाहिँ अब यो ग्रुपमा दुईजना चाहिँ छ होइन। अब सबै हामीले देखेर चिनेको छैन, दुईजना बाइक यहीँ छ,
बाइक यही हो, यो पल्लो
दुईजना चाहिँ चिन्नु।
दुईजना चाहिँ यहीँ छ। अब नेपाल प्रहरीमा पनि हामीले धेरै आश गरेका छौँ कि हामी पीडितलाई सकेसम्म ल्याएर, हामी त एउटा काम गरेर खाने हो, मेरो छोरा होस् चाहे मेरो भतिजो जोसुकै होस्, चोरीको मान्छेलाई हदैसम्म कारवाही नगरी हिरासतमा राखेर मात्रै नछोडियोस् होइन। हामी जस्तो धेरै लुटेका होलान्, धेरै रोएका होलान्, मेरै चाहे छोरा भतिजो जोसुकै होस् आफ्नो मान्छे रहेछ भने छोड्ने होइन कि पीडितलाई न्याय दिनुहुन्छ भन्ने आश राख्दै हामीले चाहिँ अब अहिलेसम्म जेठको 22 गते हो मेरो घटना, अहिलेसम्म पनि हामीले जे होस् हिँड्ने ठाउँमा गर्ने ठाउँमा गरिराखेका छौँ, खोजी गरिराखेकै छौँ।
के नाम भन्नुभयो हजुरको?
मेरो अनुसार बोगटी।
भनेको कुलबहादुर बोगटी हो। नमस्कार।
तपाईँ पीडित है, तपाईँहरूलाई लुटियो है, गुन्डाहरूले तपाईँहरूलाई लुटे।
हजुर हजुर हजुर, गुन्डाहरूले लुट्यो। अब तपाईँको रातको समयमा, त्यति रात पनि होइन, 8:45मा चाहिँ भनेको मेरो सिक्री लुटियो। त्यस पछाडि अब लुटाराहरूको चाहिँ कस्तो भनेको समूह भनेको तपाईँको भनेको मलाई लुट्न पक्षमा 2 जना आएर अरू चाहिँ भनेको 4 जना त्यस्तै रोडको बिचमा बसेर बाइक लिएर आएर अनि लुटियो। अब सक्न त मैले भनेको अब शक्ति पनि होला, अलिकति आफू अस्वस्थ बिमारी पनि थियो त्यो बेलामा। बिमारी भएको कारणले भनेको गलाको लुटियो, हात पनि लगाएको थियो, औँठी पनि थियो। अनि त्यस्तो हुँदै गर्दाखेरि तपाईँको राति पनि धेरै राति पनि होइन, फेरि 8:45 भनेको जेठ 22 गतिको कुरो, अब त्यतिखेर भनेको त्यति राति पनि होइन कि।
कुन ठाउँमा कसरी लुटिनु भयो तपाईँ?
यो त्रिवेणी चोक तपाईँको पैँउठार त्रिवेणी चोकमा।
पैँउटारमा।
हजुर हजुर, रातिको समय पनि धेरै होइन सर, भनेको तपाईँको त्यही 8:45 टाइम त, बेलुकाको 8:45।
कति रातिको समयमा थियो है? बिहानको 8:45 बेलुकाको त्यो दिउँसैकै समयमा तपाईँ लुटिनु भयो त्यसरी?
हजुर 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 हजुर, 8:45मा लुटियो।
स्थानीयहरू थिएन त्यहाँ तपाईँहरू लुटिँदा कस्तो ठाउँमा?
स्थानीय भन्दा पनि अब करायो, चिच्याइयो, तर पनि भनेको उहाँहरू बाहिर निक्लिनु भएन कि, बाहिर निक्लिनु भएन। आफू पनि भनेको तपाईँको आधी घन्टा जस्तो भनेको उनीहरूसँग भिडान्त गरेँ। आधी घन्टा भिडान्त गर्दा पनि अब सकिएन, एकजना भयो दुईजना भएसम्म त सकिन्थ्यो। अब त्यस पछाडि अब तिन चारजनामा त एकजनाले मैले चाहिँ लड्न सक्ने कुरो आएन, अनि त्यो कारणले गर्यो। तर किनभनेदेखि मैले चाहिँ उसले एकजनालाई चाहिँ घाइते शुद्ध बनाएको थिएँ कि तपाईँ, घाइते शुद्ध बनाइरहेको थिएँ।
ए तपाईँले एकजनालाई घाइतेसम्म बनाउनु भयो। को यहाँ आएको व्यक्ति को हुन् तपाईँले चिन्नुहुन्छ अहिले यहाँ जुन सार्वजनिक
एक दुईजना चाहिँ म चिन्छु, त्यो किन मसँग भिडान्त गर्ने चाहिँ म चिन्छु सर।
नामहरू केही भन्नुभयो भने?
नाम त कहाँ खुलाउनु, अब तपाईँको पुरै मास्क लागेको थियो, अनुहार मात्रै देख्न पर्यो झन् स्पष्टै हुन्थ्यो। त्यस पछाडि भनेको अब मास्क पुरै कालो मास्कले भनेको आफ्नो अनुहारहरू ढाकेको थियो, आँखा मात्रै देखाएर उनीहरूले। तर बाइकमा तपाईँको भनेको यो बाइक भनेको एउटा यही नै हो।
केमा आएका थिए? बाइकमा, गाडीमा?
यो बाइक चाहिँ भनेको किनभने पछि क्यामेराले चाहिँ भनेको कैद गर्दाखेरि थाहा भयो यो बाइक। अब नम्बर प्लेटमा सबै उ नै थियो, माटै थियो, त्यतिखेर भेट्ने कुरो भएन। अनि अब हामीले भनेको खोजी कार्य चाहिँ भनेको धेरै गऱ्यौँ। अब उहाँहरू पनि अब प्रहरीबाट पनि प्रशासनबाट पनि समाउन भनेको अलिकति कुनै भएर अलि ढिलाइ नै भयो।
आकस्मिक आएर तपाईँसँग केही वार्ता गरियो कि सिधै तपाईँहरूमाथि आक्रमण गरियो, अट्याक गरियो?
मसँग वार्ता भनेको यस्तो सर, अब जब भनेको म आउँदै थिएँ, आउँदा आउँदा के गरेँ भने यसरी बसिरहेको दुईजना, एउटा गौडामै बसेको, एउटा चाहिँ तपाईँको यतापट्टि उसमा बसेर के माग्यो भने लाइटर दिनु नि दाइ मलाई भन्नु भन्यो भने लाइटर छैन भाइ मैले भन्नु भने, अनि लाइटर छैन भनिसकेपछि म चाहिँ फुत्ता अगाडि लागिहालेँ। अगाडि लागेपछि पछाडिबाट समातेर झेडापे लडाइँदा हाल्यो। अनि लडाइसकेपछि अब सिक्री चाहिँ मेरो किन भनेदेखि 9 तोला हो, ठुलो थियो। त्यो कारणले गर्दा पनि सिक्रीबाटै म पल्टेँ कि। अनि सिक्रीबाटै पल्टिस हजुर 9 तोलाको सिक्री हो।
9 तोलाको सिक्री तपाईँको? आम्मामामा।
अनि त्यस पछाडि अब त्यो सिक्रीबाट चाहिँ त्यो अब ऊ लुच्न सफल भइहाल्यो दुईजना लागेर। त्यो पनि एकजनालाई चाहिँ मैले समातिराखेर थिचेर पिटेँ। त्यस पछाडि यस्तो किला थियो, त्यो किला लिएर फाल्दाखेरि ऊ घाइतेसम्म भएको हुन गयो। तर घाइते त्यति हुँदा पनि मैले वरिपरिको चाहिँ भनेको छिमेकीहरूलाई चिच्याएँ कराएँ बोलाएँ, तर उहाँहरू भनेको आउनु भएन कि, हेर्नुभयो त्यहाँनिर आउनु भएन कि उहाँ घाइते बनाएको भाग्यो नि, उठेर भाग्यो नि।
उठ्नु भएन है? जस एकजनालाई चाहिँ तपाईँले घाइते बनाउनु भयो, त्यो व्यक्ति उठेर भागे कि के भयो त्यसपछि?
त्यस पछाडि उठेर भाग्यो। अनि भागिसकेपछि म यहाँनिर लुटेँ भनेदेखि ऊ त्यस्तोमा बाइक राखेर अनि लुटेर अब चाहिँ भागेर ऊ त सफल हुन गयो चाहिहाल्यो। अनि आफू
अब तपाईँको ज्यानमाथि कतिको जोखिम थियो जस्तो लाग्छ तपाईँलाई? अब तिनीहरूले आक्रमण नै गरेको भए अपराधीले सिधै अट्याक गर्दैन, खुकुरी हतियार
जोखिम त मलाई होइन, मसँग भनेको जोखिम त जोखिमको घडी त धेरै ठुलो नै देखिरहेको थियो, तर किनभने मलाई डर थिएन, डर भएन किनभनेदेखि अब भनेको यसै नै लुटिएँ म, उसै लुटिएँ, त्यही पनि अब कि उसलाई मार्छु कि म आफू मर्छु भन्ने हिसाबले भिडेको। अब उनीहरू भाग्न सफल भइहाल्यो फुस्केर।
यिनीहरूको साथमा त खुकुरी पनि रहेछ माथि, अहिले प्रहरीले निकालेको थियो।
हजुर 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 हजुर। खुकुरी भनेको चाहिँ खुकुरी लिएर बस्ने समूह चाहिँ उतापट्टि आएन भनेदेखि उनीहरूले काट्नु त्यो चोकमा निक्लिने बित्तिकै चाहिँ मलाई हान्ने दाउले नै बसेको रहेछ। अब किन लुट्न सफल भयो नि त एउटा सामान चाहिँ, जस्तो कानको मन्द्र थियो, कानको मन्द्र चाहिँ खोलिएर त्यहीँ भुइँमै खसेछ। अनि हातको ब्रासलेट खोल्न सकेन क्या उनीहरूले। अनि खोल्न नसकिसकेपछि त्यो एउटा सिक्री लुटेर लिएर गयो, त्यति हो जोगाएँ।
कानको र हातको चाहिँ तपाईँले जोगाउनु भयो।
त्यति भिड्न नसकेको त्यो कानको हातको पनि जान्थ्यो सर जस्तो।
के छ प्रहरीले चाहिँ यिनीहरूलाई कस्तो कारवाही गरिदिएको भए फेरि घटनाहरू घट्न सक्छ यिनीहरूले?
अब यिनीहरूलाई भनेको यस्तो घटनाहरू घटाउन सक्छ, हदभन्दा हद चाहिँ भनेको उनीहरूलाई भनेको हदसम्मको कारवाही होस्। त्यस पछाडि अब यस्तोहरू लुटाराहरूलाई त अब नियममा छैन, कानुनमा छैन, नत्र भनेदेखि यिनीहरूलाई फाँसीकै सजाय हुनुपर्ने हो खासमा नेपालमा। यही भएर पनि लुटपाट भनेको अब आज थुन्यो, अब भोलि पर्सिबाट निक्लिहाल्छ, फेरि यो लुटपाटमै भनेको अगाडि बढ्न चाहिहाल्छ यिनीहरू। त्यही नै हो मेरो लागि भनेको चाहिँ, किनभनेदेखि हदभन्दा हद कारवाही पनि होस् र हाम्रो चाहिँ सामान भनेको यति चाहिँ भनेको रिटर्न हुन्छ भन्ने आशा छौँ, त्यति हो।